हेलो गाइजहरू, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकै छु। आज हेर्नुहोस् त, फेरि रवि लामिछानेलाई 5 दिनको म्याद थपिएको रहेछ। यसै गरी दुर्गा प्रसाईलाई पनि फेरि धरोटीबाट रिहा बाहिर ल्याउँदा ल्याउँदै फेरि प्रहरीले फेरि पक्राउ गरिसकेको छ। यस्तो हेर्नुहोस् त, यो कुन शासनले देश चलाइरहेको छन्, कुन सत्ताले देश चलाइरहेका छन्, यी शासकहरूले कहिलेसम्म यो रजाइ गर्न खोजिरहेका छन्? अब हामी जनता जाग्नुपर्ने अवस्था आएको छ। अब यो शेरलाई, यो केपीलाई तपाईँहरू मान्नुहुन्छ भनेपछि अब कति दिनसम्म तपाईँहरू मान्नुहुन्छ? अझ हामी केपीकै मान्छे, शेरकै मान्छे भनेर तपाईँहरू के फुर्ती लाउनुहुन्छ यार? कसैले बोल्न नपाउने। हेर्नुहोस् त, यो हेर्नुहोस् त, दुर्गा प्रसाईले एक बोल्न दिएका छैनन्। यता हात यता इसारा गरिरहेका छन् दुर्गा प्रसाई, तर एक वचन पनि उनले बोल्न दिएका छैनन्। पत्रकारलाई बोलाइरहेका थिए तर चाहिँ बोल्न दिएका छैनन्। हेर्नु, यस्तो शासन यसरी आफ्नो हातमा मुठीमा लगाएर शासन गरिरहेका रहेछन्। अब हेर्नुहोस् त, तपाईँहरू जाग्नुपर्ने अवस्था। एउटा कुनै पनि मुद्दाको लागि एउटा चाहिँ धरोटीमा छुट्दा छुट्दा पनि फेरि उहाँलाई पक्राउ गरेर फेरि अझ उहाँलाई अर्को मुद्दा लगाएर चाहिँ जेल कोच्ने काम गरिरहेका छन्। हेर्नुहोस् त, फेरि अहिले चाहिँ 52-53 दिन भइसक्यो रवि लामिछानेलाई यस्तै गरेर अझ कति दिनसम्म होस् म्याद थपेर अगाडि बढाइरहेका छन् भनेपछि अब हामीले के आशा रह्यो त, के भरोसा छ र के देश बन्ने अवस्था कुनै एङ्गलले छैन। तर चाहिँ मान्छेहरूलाई जसले चर्को स्वरले बोल्छ उसलाई चाहिँ जेल कोच्ने बाहेक अरू कुनै पनि उसलाई चाहिँ फितल फितल गराएर उनलाई कमजोर बनाउने मात्रै मानसिक तनाव दिने, टर्चर दिने गरिरहेका छन्। अब हामी जनता जाग्नुपर्ने अवस्था आएको छ। पूर्व पश्चिमदेखि उत्तर दक्षिणदेखि सबै ठाउँमा जागेर यी छोटे राजाहरूलाई एकदम यिनलाई साइड लगाएर अब हामीले केही नयाँ तरिकाले चाहिँ नेपालमा कसरी विकास गर्ने, कसरी युवाहरूलाई रोक्न सकिन्छ भनेर चाहिँ गर्नुपर्ने अवस्था आएको छ। यस्तै तरिकाले अब हामीले अगाडि हामी बढ्न सकेनौँ भनेपछि देश अझ यही तरिकाले अझै थिलो थिलो पर्नेछ। अहिले 83-84 हजार रुपियाँ एकजनालाई हाम्रो टाउकोमा चाहिँ ऋण थपिएको छ भनेपछि अझ हामीले कति थपेर कुन देशमा गएर हामीले बेल्चा ठटाएर यो देशको लागि केही गर्नुपर्ने अवस्था आएको छ। अब चाहिँ हामी जनताहरू जाग्नुपर्ने अवस्था आएको छ। अब कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। ढिलो नगरी अब हामी यो भिडियोलाई एन्डै गर्न चाहे।